तपाईहरुको लाइफ परिवर्तन हुन सक्छ, तर तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुपर्नेछ, किनकि हामी तपाईको जस्तै एउटा साधारण जीवन बिताइरहेको व्यक्तिको उदाहरण दिन गइरहेको छु, जो अहिलेको समयमा नेपालको टप 1 मोटो भ्लगर बन्न सफल हुनुभएको छ। उहाँको नाम हो विविध जङ थापा, जसलाई हामी एमआरबी भ्लग भनेर चिन्ने गर्छौँ। सायद धेरैले चिन्नुहुन्छ होला एमआरबी नामले, तर विविध जङ थापा नामले सायदै कमले मात्रै चिन्नुहुन्छ। अहिलेको समयमा उहाँको युट्युबमा 1.21 मिलियन फ्यामिली भइसकेको छ, जुन च्यानल 2015 जुन 4 मा खोल्नु भएको थियो। एमआरबीको जन्म 1957 जुलाई 1 नेपालको बेनी भन्ने गाउँमा भएको थियो। एमआरबी यानि कि विविध जङ थापाको घर गाउँमा भएकोले उहाँको बाबा मम्मी किसानी काम गरेर आफ्नो पेट पाल्ने गर्नुहुन्थ्यो। एमआरबी सानैदेखि अलिक बढी चञ्चले स्वभावको थियो, अलिक बढी नक्कले अनि अलिक बढी घुम्न, गीतहरू गाउन रुचाउने खालको व्यक्ति थियो। एमआरबीलाई गीत गाउन निकै नै मनपर्ने गर्थ्यो।
ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, छाप बनी बस्यो यो दिलैमा।
गाउँमा कोठालो जाँदा अथवा मेलापातहरू जाँदाखेरि एमआरबीले गीतहरू गुनगुनाउने गर्दथ्यो। तर बिस्तारै समयको अन्तरालपछि एमआरबी ठुलो हुँदै गयो। एमआरबीलाई बाइक कुदाउने रहर बढ्न थाल्यो। हुन त हरेक मान्छेहरूलाई बिस्तारै उमेर बढ्दै गएपछि बाइक कुदाउने रहर बढ्छ, तर एमआरबीलाई भने बाइकमा निकै नै बढी रुचि बढ्न थाल्यो र एमआरबीले बाइक कुदाउने कामलाई आफ्नो प्यासन बनाउन थाल्यो। एमआरबी बिस्तारै बिस्तारै ठुलो हुँदै गयो, तर एमआरबीको साथमा बाइक नभएकाले एमआरबीलाई निकै नै खल्लो हुने गर्दथ्यो र बिस्तारै बिस्तारै एमआरबीले आफ्नो पढाइ सँगसँगै बाइक निकाल्ने निधो गरे र एमआरबीलाई बाइक किनिदिनको लागि आफ्नो बाबाले सहयोग गर्नुभएको कुरा यस भिडियो मार्फत हामी जान्न सक्छौँ। र आजलाई यति नै। अब बाँकी कुराहरू तपाईहरूलाई अर्को नेक्स्ट भिडियो लिएर म आउनेछु। एमआरबीले आफ्नो बाल्यकाल कसरी बिताए र एमआरबीको भ्लग लाइफ कसरी सक्सेस भयो भन्ने बारेमा तपाईहरूलाई म अर्को भिडियो लिएर जरुर आउनेछु। आजको लागि यति नै। च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला र फेरि फेरि भेटौँला भन्दै आजलाई बाई बाई गर्न चाहन्छु। एमआरबीको जीवनीबारे सुनेर यहाँसम्म साथ दिनुभयो तपाईहरू सबैजनालाई धन्यवाद र फेरि फेरि यस्तै खालको भिडियोहरू आइरहनेछ भन्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु।